के तपाईलाई सफल मानिसहरूको माइन्डसेटको बारेमा थाहा छ? पक्कै पनि तपाई सोच्नुहुन्छ होला, सफल मानिसहरू कसरी सफल हुन्छन् भनेर। सफल मानिसहरू उनीहरूको माइन्डसेटले गर्दा नै सफल भएका हुन्। उनीहरूले आम मानिसले भन्दा फरक दृष्टिकोण राख्ने गर्छन्। यही दृष्टिकोणले गर्दा नै उनीहरू आम मानिसभन्दा फरक बनिरहेका हुन्छन्। धेरै मानिसहरू सफल व्यक्तिहरू जस्तै बन्न चाहन्छन्, तर उनीहरूले आफ्नो पुरानो बानीलाई छोड्न चाहँदैनन्। तपाई पनि सफल बन्न चाहनुहुन्छ भने हामीले आज तपाईको लागि सफल मानिसहरूले गर्नुपर्ने कामबारे चर्चा गर्नेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाई जस्ता कम मानिसहरू मात्र देखेको छु जो सफल मानिसहरूको बारेमा जान्न चाहन्छन् र आफू पनि त्यही बाटोमा हिँड्न चाहन्छन्। ती मानिसहरूमध्ये तपाई पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। आज हामी सफल व्यक्तिका 5 गुणको बारेमा चर्चा गर्दैछौँ, जसलाई फलो गरेर तपाई पनि सफल बन्न सक्नुहुन्छ। नम्बर 1 मा छ, सफल व्यक्तिहरू कहिल्यै पनि हार मान्दैनन्। सफल बन्ने सूत्रहरूमा सबभन्दा गतिलो सूत्र भनेको आफ्नो काममा निरन्तरता दिनु हो। अर्थात् आफूले गरिरहेको काममा सफलता हासिल नगरेसम्म त्यो काम गरिराख्ने, चाहे जस्तोसुकै अवस्था आओस्, सफल व्यक्तिहरूले आफ्नो कामलाई निरन्तरता दिन छोड्दैनन्। उनीहरूको काम जतिपटक असफल भए पनि उनीहरू एकपटक फेरि एक प्रयास भन्दै आफ्नो काममा लागि पर्दछन् र सफल भएरै छोड्दछन्। तपाईले इलन मस्कलाई त चिन्नु भएकै छ होला। उनी स्पेस एक्स, टेस्ला र अन्य कैयौँ कम्पनीका मालिक हुन्। यदि उनले पनि आफ्नो काम असफल भएको भन्दै हार मानेको भए आज स्पेस एक्स र टेस्ला जस्ता कम्पनीको बारेमा हामीले सुन्ने थिएनौँ। आफूले पाएको हारलाई स्वीकारेर आफ्नो काम र लक्ष्यलाई निरन्तरता नदिएको भए आज मङ्गल ग्रहमा बस्ती बसाल्ने कुरा हाम्रो कल्पनामा मात्र सीमित हुन्थ्यो। आफ्नो भयभरको सम्पत्ति स्पेस एक्समा लगाए 3 पटकसम्म रकेट प्रक्षेपण गर्दा उनी असफल भए। सबैले भन्न थाले, तिमी अब बर्बाद भयौ, तिमी सकियौ, तिमी अब कहिल्यै उठ्न सक्दैनौ, अब तिमी असफल भइसक्यौ भनेर दुनियाँले भन्दा उनले भने, म पुनः एकपटक प्रयास गर्छु। हो, त्यही प्रयासले गर्दा चौथो पटकमा उनले रकेट प्रक्षेपण गरी धरतीमा फर्क्याएर ल्याए। यो उनको हारप्रतिको फरक दृष्टिकोणले गर्दा भएको हो। यदि उनले पनि साधारण मानिसले जस्तै माइन्डसेट बनाएको भए उनी अहिले यो शताब्दीको सबभन्दा क्रान्तिकारी व्यक्तिको रूपमा विश्वभर चर्चित हुँदैनथे। अर्का छन् 999 चोटि असफल हुँदा पनि हार नमानी आफ्नो कामलाई निरन्तरता दिने व्यक्ति, जो उनको शताब्दीको सबभन्दा सर्वश्रेष्ठ वैज्ञानिक र धनीहरूमा गनिने गर्दथे। तपाईले थाहा पाइसक्नुभयो होला, हामी कुरा गर्दैछौँ थोमस अल्भा एडिसनको। उनी बल्ब बनाउँदा 999 पटक असफल भएको कुरा सबैलाई थाहा छ। उनले आफ्नो हरेक अनुसन्धान र आविष्कारमा एकपटक पनि हार मानेनन्। उनले हरेक पटकको आफ्नो अनुसन्धानमा पटक पटक र बारम्बार असफलता पाउँदा पनि उनको मनमा कहिल्यै हार मानेको अनुभव भएन, जसले गर्दा 999 पटकको असफलता पश्चात उनले बल्बको आविष्कार गरे र हामी आज उज्यालो मुनि बस्न पाइरहेका छौँ। सोच्नुहोस् त, तपाई आफ्नो कामलाई कति पटक गर्नुभयो? हामीहरू त एक दुई असफलतापछि हामीले त्यो काम छोडेर अर्को काम गर्न थाल्छौँ, तर सफल व्यक्तिहरूले कहिल्यै पनि यस्तो गर्दैनन्। उनीहरू आफ्नो काम यसरी गर्छन् कि कैयौँ हारको बावजुद उनीहरूले सफलता पाएरै छोड्दछन् र असफलतालाई नै असफल बनाइदिन्छन्। नम्बर 2, सफल व्यक्तिहरू पढाइप्रति सधैँ भोको रहन्छन्। तपाई आफूले सिक्ने कुराप्रति कतिको पागल हुनुहुन्छ, त्यसले पनि तपाई सफल बन्नुहुन्छ कि बन्नुहुन्न भनेर बताइदिन्छ। यदि तपाई पढ्नुमा र सिक्नुमा निकै अल्छी हुनुहुन्छ भने तपाई जीवनमा सफल हुनुहुन्छ भनेर भन्न सकिन्न। तपाईले कहिल्यै एउटा कुराको विचार गर्नुभएको छ? हरेक सफल व्यक्तिहरूको पढ्ने बानी हुन्छ। त्यसैले तपाई पनि सफल बन्न चाहनुहुन्छ भने सफल व्यक्तिहरूले गरे जस्तै गर्न थाल्नुहोस्, उनीहरूले गरे जस्तो नक्कल गर्नुहोस्। असफल मानिसले झैँ गर्नुभयो भने तपाई कहिल्यै सफल बन्नुहुन्न। असफल व्यक्तिहरूले गरिरहेको काम हरेकले गरिरहेका हुन्छन्, तर सफल व्यक्तिले गरे जस्तै गर्नुभयो भने तपाई सफल बन्न सक्नुहुन्छ। यहाँ पुनः इलन मस्कलाई जोडौँ। इलन मस्कले पुस्तक पढेको भरमा पुनः प्रयोग गर्न सक्ने रकेट बनाए। तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ, उनले 10 वर्षको उमेरमा यति धेरै पुस्तक पढेका थिए कि कुनै पढे लेखेको मानिसले पनि त्यति धेरै पुस्तकहरू पढेको थिएन। किताब पढेको आधारमा उनले रकेट बनाए। उनले कहिल्यै पनि विद्यालय गएर रकेटको अध्ययन गरेनन्। उनले कहिले रकेट साइन्सको कुनै पनि एजुकेसन लिएनन्। मात्र किताब पढेको आधारमा रकेट बनाए र पुरै रकेट साइन्सको बारेमा बुझे।
13 वर्षसम्म विश्वका धनी मानिस बनेका बिल गेट्सलाई त पक्कै पनि चिन्नुहुन्छ होला। उनी माइक्रोसफ्ट कम्पनीका ओनर हुन्। उनी अहिले पनि शीर्ष 5 बिलियनियरहरूभित्र पर्दछन्। उनी पनि सानै उमेरबाट 14-15 घण्टा पुस्तक पढिरहन्थे। उनी अहिले पनि एक वर्षमा 50 भन्दा बढी किताबहरू पढ्ने गर्छन्। उनी एकपटक फ्लाइटमा कतै जाँदै थिए। उनलाई नराम्रो सिट पर्यो, जसमा बसेर उनले पुस्तक पढ्दै थिए। तब एक पाइलटको नजर उनीमा पर्यो, जसले उनलाई चिनेर राम्रो सिटमा गई बस्न आग्रह गरे। तर बिल गेट्सले जवाब दिए, मैले किताब पढ्न थालिसकेको छु। यदि मैले सिट चेन्ज गर्न थालेँ भने मैले पढ्न लागेको किताबको 5 पेज छुट्छ। उनको यो भनाइबाट थाहा हुन्छ कि किताब पढ्नु उनको लागि कति महत्त्वपूर्ण छ। हामीले पनि उनीबाट केही सिक्न जरुरी छ। हामी त एकैछिन फुर्सद पाउन साथ सोसल मिडियामा व्यस्त हुन थाल्छौँ। यसरी हामीले कहिल्यै पनि सफल बन्न सक्दैनौँ। सफल बन्नको लागि अब हामीले पनि आफ्नो दैनिकीमा पुस्तक पढ्ने बानी बसाल्न जरुरी छ। नम्बर 3, सफल मानिसहरू आफ्नो सम्पूर्ण फोकस आफ्नो लक्ष्यमा राख्दछन्। हामी कहिले पनि आफ्नो फोकस आफ्नो लक्ष्यमा लगाउँदैनौँ। हामी त एउटा काम पुरा हुन नपाउँदै अर्को काममा आफ्नो ध्यान बाँड्न थाल्छौँ। तर सफल मानिसहरू यसो गर्दैनन्। उनीहरू आफ्नो काममा यति धेरै ध्यान केन्द्रित गर्दछन् कि उनीहरूले आफ्नो लक्ष्य बाहेक अरू केही देख्दैनन्। तपाईँको फोकस जहाँ हुन्छ तपाईँ त्यही हासिल गर्न सक्नुहुन्छ। तपाईँले मिल्खा सिंहलाई चिन्नुभएको होला। यदि चिन्नु भएको छैन भने उनी भारतका एक सरदार सिपाही हुन्, जसले ओलम्पिकमा कैयौँ पटक भारतलाई जित दिलाएका थिए। उनलाई फ्लाइङ सिखको उपनामले चिन्ने गरिन्छ। उनको फोकस जहिले पनि आफ्नो लक्ष्यमा हुने गर्थ्यो। उनले पहिलो जित एक गिलास दुधमा फोकस गरेर हासिल गरेका थिए। उनी जब एकपटक दौडने क्रममा पल्टिरहेको थिए तब उनको साथीले दुधको गिलास भनेपछि मिल्खा सिंह उठेर दगुर्न थालेका थिए। यसबाट पनि उनको फोकस सधैँ आफ्नो लक्ष्यमा हुन्थ्यो भन्ने पुष्टि हुन्छ। आफ्नो लक्ष्यमा फोकस गर्ने हो भने जस्तोसुकै अवस्थामा पनि लक्ष्य हासिल गर्न सकिन्छ भन्ने कुराको अर्को उदाहरण हुन् अरुणिमा सिन्हा। रेलको पट्रीमा परी एउटा खुट्टा गुमाएकी अरुणिमाले हस्पिटलको बेडबाटै भनेकी थिइन् कि उनी माउन्ट एभरेस्ट चढ्नेछन्। सबैले उनलाई मानसिक सन्तुलन गुमाएकी भने, तर अरूको हेपाइले उनले आफ्नो लक्ष्यलाई कहिल्यै फेरिनन्। उनी हस्पिटलबाट डिस्चार्ज भएपछि माउन्ट एभरेस्ट चढ्नको लागि ट्रेनिङ लिन थालिन्। उनले आफ्नो सम्पूर्ण समय आफ्नो लक्ष्यमा लगाइन् र माउन्ट एभरेस्ट चढेरै छोडिन्। अब पालो तपाईँको कि तपाईँ आफ्नो लक्ष्यलाई लिएर कति फोकस गर्नुहुन्छ। नम्बर 4, सफल मानिसहरू सधैँ डिसिप्लिन अनुशासित रहन्छन्। सफलताको खुड्किलाहरूमा डिसिप्लिन सबभन्दा महत्त्वपूर्ण मानिन्छ। डिसिप्लिन अर्थात् अनुशासनले मानिसलाई फोकस गर्नुमा मद्दत गर्दछ। जो मानिस डिसिप्लिनमा बसेको हुन्छ उसले आफ्नो फोकस आफ्नो लक्ष्यमा सजिलै लगाउन सक्छ। बलिउडका अभिनेता अक्षय कुमार भन्छन्, मैले आजसम्म सुतेर उठ्ने बेलामा उदाइसकेको सूर्य देखेको छैन। अर्थात् उनी सधैँ सूर्य उदाउनुभन्दा अगाडि उठ्दछन्। उनको यो बानी उनको सफलताको लागि निकै महत्त्वपूर्ण रहेको छ। तर अहिले धेरै मानिसहरू डिसिप्लिनमा बस्न रुचाउँदैनन्। उनीहरू आफ्नो पैसा र समय मोज मस्तीमा खर्च गर्दछन् र पछुताएर बस्दछन्। तर सफल मानिसहरू अर्कै तरिकाबाट सोच्दछन्। उनीहरू मोज मस्तीमा खर्च गर्ने पैसा बचतमा लगाउँदछन् ताकि पछि त्यसको वृद्धि हुँदै जाओस् र उनीहरूले कसैको गुलामी गर्न नपरोस् र छिट्टै नै पैसाबाट स्वतन्त्रता प्राप्त गर्न सकियोस्। नम्बर 5, सफल व्यक्तिहरू ठुला ठुला सपना देख्ने गर्दछन्। सपना त हर कोहीले देख्ने गर्दछ, तर सफल त्यही व्यक्ति बन्दछ जसले आफ्नो सपनाको लागि काम पनि गर्ने गर्छ। धेरै मानिसहरू हुन्छन् जसले सपना त देख्छन्, तर ती सपनालाई पुरा गर्नको लागि कुनै पनि काम गर्न चाहँदैनन्। उनीहरूलाई सपना पुरा नभए पनि केही फरक पर्दैन। उनीहरू डर या त इगोको कारणले आफ्नो सपना पुरा गर्न लागि पर्दैनन्। तर केही यस्ता मानिसहरू पनि हुन्छन् जसले आफ्नो सपनाको लागि मरिमेटी गरेर काम गर्दछन्। आफ्नो सपनाको लागि सङ्घर्ष गर्ने सुरुको क्रममा उनीहरू सधैँ एक्लो हुने गर्छन्, तर पनि उनीहरूले हिम्मत नहारी सधैँ आफ्नो सपनाको लागि डटेर लाग्छन्। तपाईँले क्रिस्टियानो रोनाल्डोलाई त चिन्नुभएको होला। उनी फुटबल प्रेमी हुन् जसले मुटुको रोग हुँदाहुँदै पनि रिस्की सर्जरी गरेर फुटबल खेलेका थिए। उनले गरिबीमा हुँदा नै आफ्नो सपनालाई सेट गरिसकेका थिए। उनले त्यति बेला नै भनेका थिए कि मसँग एक दिन घर गाडी सबै हुनेछ र त्यो भनाइलाई उनले वास्तविकतामा बदलिदिए। यस्तै ठुला सपना बोकेका अर्का व्यक्ति हुन् जिम क्यारी। गरिब परिवारमा जन्मिएका जिमले बच्चादेखि नै हलिउडको सुपरस्टार बन्ने सपना देख्थे। उनी आफ्नो सपनालाई लिएर यति पागल थिए कि उनले आफ्नो नाममा 10 मिलियन डलरको चेक काटेर 5 वर्षपछिको डेट लेखेर राखे। सानो सानो रोल प्ले गर्दै जाँदा ठिक 5 वर्षपछि त्यही डेटमा उनलाई एउटा मुभी अफर भयो, जसबापत उनको हातमा 10 मिलियन डलरको चेक परेको थियो। तपाईँको सपना कत्रो छ र कस्तो छ, त्यो सपना पुरा गर्न तपाईँ कुन हदसम्म जानुहुन्छ, एकपटक सोचेर हेर्नुहोस् र त्यसको लागि सदैव काम गर्नुहोस्। सफल व्यक्तिहरूका यी कुरा र यी बानीहरूलाई तपाईँले आफ्नो जीवनमा अपनाउनु भयो भने तपाईँ पनि एक दिन अवश्य सफल बन्नुहुन्छ। सफल हुन दृढ सङ्कल्प र आत्मविश्वासका साथ मेहनतले अगाडि बढ्नुभयो भने सफलहरूको सूचीमा एक दिन तपाईँको पनि नाम समावेश हुनेछ। हुन्छ त, सफलताको बाटोमा तपाईँलाई अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै तपाईँको जीवन बदल्ने एक नयाँ कहानी।